झोले भान्जीको
लास्ट।
नमस्ते।
नमस्ते।
कता कता पैसा राखेर
लामो के अरे
काठ मिजा गानाले है भान्जी। ल दर्शकवृन्द, हाम्रो लागि चाहिँ नानीहरूले भान्जीहरूले यहाँ गुन्द्री ओछ्याइदिनु भएको छ। सर्लक्क अब यहाँ एक खाल झ्याप्प बसिसकेपछि नानीहरू आएर नाच्नुहुन्छ। ल दर्शकवृन्द, हाम्रो 41 जनाको टिम बसिसकेको अवस्था छ खालमा। अब एकैछिनमा हाम्रो गुरुबाले गीत सरर निकाल्नुहुन्छ। ल है दर्शकवृन्द, नानीहरू आइपुग्यो। अरे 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 के यार भान्जा, अरे सट्टै दियो त भान्जा। कस्तो कस्तो दामी। ल हुन्ने हुन्ने मैला ज्या ज्या यिनी मेरो सेत माल कटा भान्जी किन हाँस्नु भएको यसरी रातो हुने गरेर। सम्पूर्ण दर्शकमा नमस्ते। तनहुँ जिल्ला व्यास नगरपालिका वार्ड नम्बर 14 केशवटारको मेरो गाउँबाट दर्शकवृन्द, हामी चाहिँ यसपालिको कौरा सिजन सुरु भइसकेको छ। यसपालि वैशाखको मध्य पनि भइसकेको छ। हामी हर्कुपुरे सम्पूर्ण लाफाहरूसँग म पनि कौरा नचाउन जाँदैछु यसपालि पनि। यसै क्रममा मामा आइसक्नु भएको छ मेरो घरमा। मामा नमस्ते। र दर्शकवृन्द, हामी कहाँ जाँदैछौँ भनेर भन्दाखेरि चाहिँ रिसिङ जाँदैछौँ। रिसिङ गाउँपालिकाभित्र अब थुप्रै गाउँ छ, तर कहाँ भनेर चाहिँ अहिलेसम्म मलाई चाहिँ थाहा छैन। यता मामालाई पनि थाहा नरहेछ। जसले चाहिँ नानीहरूसँग कन्ट्याक्ट गरेको थियो उहाँहरूलाई थाहा छ। हामी चाहिँ तपाईँलाई बिच बाटोमा अपडेट गर्नेछौँ हामी कुन गाउँ जाँदैछौँ भनेर। तर धेरै टाढा हो, लगभग हिँड्यो भने त एक दिनै होला। अब बाइकमा जाँदाखेरि लगभग 3 घन्टा इस्टिमेट गरेको छ हामीले। आमा
है।
अब फेरि कौरा नचाउन जानु लाग्यो।
कहाँ?
रिसिङ हिँडेर गयो भने त एक दिन लाग्छ,
ए
मोटरसाइकलमा जाने 3 घन्टा लाग्छ होला। हिँडेर गयो भने चाहिँ टाढा एक दिन लाग्छ।
ए
त्यत्रो टाढाबाट बुढी ल्यायो भने चाहिँ अनि माइत गएको गाई गर्दैन क्या नि। त्यस्तो टाढाबाट बुढी ल्यायो भने चाहिँ माइत गएको गाई गर्दैन क्या है।
अन्त नि मैले जानु मान्दैन।
टाढा भएर ल्याम त।
मैले भनेर हुन्छ त?
त्यही त नि तपाईँले ले भन्यो भने त म अर्को ल्याइदिइहाल्छु नि। ल्याम त
पर्दैन।
पर्दैन। ल ल ल, हाम्रो आमालाई मजाक गरेको एकछिन। यता सानो आमा हाँस्दै हुनुहुन्छ, यता ठुलो आमा। ल गयो आमा है, बाई बाई।
Bye bye.
ल गयो आमा है, ल जाऊँ मामा। मेरो बाइकमा जान्छौँ, मामाले बाइक चलाउनुहुन्छ। मेरो ड्रोन क्यामेराहरू चाहिँ यहाँ छ। दर्शकवृन्द, हामी चाहिँ गयो है केशवटार छोडेर कौरा नचाउनलाई। ल दर्शकवृन्द, अहिले चाहिँ दमौली बुल्दी पुलमा, दमौली बुल्दी पुल यस्तो पिच भइसकेको छ दर्शकवृन्द, टु साइड। दर्शकवृन्द, दमौली बढ्ने क्रम जारी छ, 4 लेनको बाटो। ल भोलेटार चोक आइपुगेको दर्शकवृन्द। भोलेटार चोकमा हिजो अस्ति केही लफडा भएको थियो, यस्तो हुँदैछ भोलेटार चोक है। आमामामामा धुलो यस्तो छ भोलेटार चोक। ल हेर्नु है, भोलेटार चोकमा यस्तो हुँदैछ है, धुलो यस्तो छ। आमामा।
धुलोले मार्यो, धुलोले मामा, धुलो त पुरै यता। ल दर्शकबिन, हामी जाने बाटो चाहिँ यो देखेको डाँडो, अर्को डाँडोबाट टुप्पो कटेर जाने हो है। ल दर्शकबिन, अब झोलुङ्गे पुलको यात्रा हुनेछ है। झोलुङ्गे पुलको यात्रा। उताबाट तिनवटा लहरे बाइक आउँदैछ, सर टुप्पोमा पुग्ने हो।
घाँस बोकेर आएर झोला त्यहाँ
ओहो, घाँस पहिले आएर दिदीले
बाइक लिएर
बिच गरे पुलमा धेरै पछि यसरी बाइकमा फेरि यतापट्टिबाट सेतीबाट आएको, यतापट्टि माथि सेती र माथिको दोभान भनेको यही हो।
बिच गरेको झोलुङ्गे पुल।
तपाईँले धेरै गीतमा सुन्नुभयो होला। उता सूर्य अस्ताउँदैछ मानुङकोटको पछाडिपट्टिबाट। यतापट्टि बिचघरेमा पक्की पुल बनाउँदै रहेछ है। अब केही वर्षपछि यो झोलुङ्गे पुलको साटो यतापट्टिको पुलमा हिँड्न पाइन्छ, गुड्न पाइन्छ। हामी
त्यसले
छिरायो।
यो उता छिराएको छ कि उताले पर्छ त यार,
ओहो यार,
झर्नु पर्छ क्या भन्छ है।
हो झर्ने हो।
कता हो कता उतातिर जान्छ कि छेउतिर हो।
ल ल ल, म झरेँ। कट्यो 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 कट्यो। ल दर्शकबिन, यो पुल कटिसकेको अवस्था छ। अब हाम्रो उकालो सुरु भयो। सर करमा चढ्ने दिन आयो। ल दर्शकबिन, यता चाहिँ तनहुँ जलविद्युत हाइड्रो पावर हेर्नुहोस्, डाँडा पहरा पुरै फोरेर यस्तो बनाएको छ। दर्शकबिन, अघि देखाएको डाँडाको टुप्पोनिर आइपुग्न लागिसकेको छ। हामी चाहिँ यताबाट आएको, मामा त्यहाँ उभिराख्नु भएको छ। यतापट्टि मानुङकोट र यतापट्टि पछाडि छ घाम र यताबाट दमौली र तनहुँ हाइड्रो पावर बवाल देखिन्छ है। म पछाडि गएर देखाउँछु। यताबाट भ्यू छ अरे, सर सुई लाइट हो यहाँबाट गुल्ट्यो भने त मामा तलै पुग्छ क्या यार। ओहो हो ओहो हो ओहो हो हो दर्शक पनि
खुडी डाँडा, खुडी डाँडा, खुडी डाँडा क्या।
है, सिधै तल छ त
अँ
मामा। धेरै छेउमा त नजाने यार, रिङ्गटो लाग्यो मलाई त।
कुला कता केटा
होइट,
माले कुला कता लिए
यता मामाले अरू साथीहरू कताबाट आउँदै हुनुहुन्छ, आयो कि आएन भनेर के अरे फोनमा बात गर्दै हुनुहुन्छ।
त्यसलाई खुडी डाँडा उनीहरूले खोजेर त। अनि कुदाले पारे क्या हुन्छ फेरि
भातगाउँ यता दमौली तनहुँ हाइड्रो पावर यता मुनि दर्शकबिन, यता पहाड फाँडेर यस्तो छ।
माले क्या आज क्या उसको
सेती नदी यताबाट आछ,
सम्पर्क नम्बर माग्यो भने क्या
मानुङकोट उतापट्टि डाँडा छ, यतापट्टि आमा मामा। ल हेर्नु त, हाइड्रो पावरमा यस्तो कार्यहरू हुँदैछ। आवाज पनि आइरहेछ यहाँबाट
भन्दैछ अरे कुला यहाँ हिँडेर आज मेसेज काट मेसेज दिन्छ नि यार।
दर्शकबिन। ऊ त्यहाँ पाल सुरुङ पनि रहेछ त यार, यहाँ हेर्नु त,
मानु डाँडा, मानु डाँडा
यहाँ सुरुङ छ यत्रो, त्यहाँ पनि छ।
ऊ यहाँ गएर त्यो उसलाई
चक्कर लगाएर मामा यहाँ त धेरै बस्नुहुन्न फेरि, ड्याङऱ्याङ्गै खस्यो भने त सकिगयो सिधै मुनि।
यहाँ उस्तो छ नि
दर्शकबिन, म चाहिँ सेटाङ गाउँ, सिधै सेटाङ गाउँ पुग्छौँ र त्यहाँको ड्रोन सट देखाउँछु सेटाङ गाउँको। त्यही भएर हामी लाग्दैन। कहाँनिर सेटाङ? ऊ थियो हजुर।
त्यो देखेको। अँ त्यो यसको यसरी देखेको छ नि चौतारा होइन यताको ऊ त्यो बाटो देखेको छ नि, ठ्याक्कै त्यो बाटो उसमा।
अँ ए ल, त्यहाँ पुगेर चाहिँ ड्रोन उडाएर सेटाङ गाउँ देखाउँछु है, हेर्दै रहनु होला। मेसेज आयो तपाईँको गएर खुदी गाउँमा। ल हामी चाहिँ अहिले खुदी गएर खुदी गाउँ कटिसकेको हो। यहाँ चाहिँ चट्टा आमाहरूले घाँस बाख्रा लिएर आउनु भएको छ।
दर्शकवृन्द, हामी चाहिँ अहिले सेटाङ भन्ने गाउँमा आइपुगेका छौँ। टिसिङ गाउँपालिका अन्तर्गत एउटा सुन्दर गाउँ। यसको ड्रोन देखाउने नै छु। तर हामी चाहिँ केशवटारबाट 4:30 बजी हिँडेको थियौँ र 45 मिनट जतिमा दमौली आइपुगेर 15-20 मिनट त्यहाँ भुलेर अहिले हामी खुदीको डाँडो उकालो चढेर गएर खुदी हुँदै गाउँ हुँदै यहाँ सेटाङ गाउँमा आइपुगेछौँ। यहाँको सुन्दर दृश्य देख्नुहोला। र हामी अझै कति घन्टा लाग्छ पुग्नलाई त्यो पनि थाहा छैन र कुन गाउँमा जाँदैछौँ त्यो पनि थाहा छैन। साथीहरूसँग कन्ट्याक्टमै छौँ, बुझ्न कोसिस गरिरहेका छौँ, तर ड्रोन सट हेर्नु होला अहिले यहाँ। हेलो, झोरले नमस्ते। हो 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 र, ल सन्चै हुनुहुन्छ? ल केही दिनमा तपाईँहरूको गाउँ पनि देखिन्छ है ड्रोनमा है। ल ल ल, हामी यता कौरा नचाउन जान लागेको। कति घर छ सेटाङमा? ए 40 घर जति। ए ल ल ल, सबै मगरहरू हो कि अलिअलि अरू पनि छ मिक्सकट? सबै मगर हो? ए ल ल ल, के खोइ गोठादी खेर खेर दिमा के अरे ठ्याक्कै बजाहरू चाहिँ गिनु भन्नुलाई बजाको बसाएर के अरे कहाँ चाहिँ काम चाहिँ आज यहाँ छ। ल साथीहरू, हामी चाहिँ सेटाङ गाउँबाट हिँड्यो। साँझ साँझ पनि भइसकेको छ। अब कहाँ कहाँ के के देखिन्छ देखाउँदै जानेछौँ। समय र मेरो मोबाइलले भ्याएसम्म होइन मामा?
आयो सबै लगाएर के अरे
आमा आमा अर्को पनि ट्रक आयो। ओहो
यो मासु खानु
मामाजी
तेरो भन्ने पुरै खायो।
खायो खायो, अर्को नि आउँदै त छैन नि। ओह्रालो बाटो झर्दैछौँ। यता चाहिँ नली बनाउने प्रक्रिया रहेछ, निकै लामो। यता काली भेगा आइपुग्यो होइन मामा?
काली आइपुग्यो।
र दर्शकवृन्द, हामी चाहिँ यता माथिबाट आएको र कहाँ भनिन्छ यो, र हामी चाहिँ जाने यता। अब पिच बाटो भेट्यो दर्शकवृन्द। हिँडेको चाहिँ 4:15 बजी हिँडेको रहेछ हामी। अहिले ठ्याक्कै 7 बजेको छ। 2 घन्टा 45 मिनट बाइकमा सवार गर्दा पनि भर्खर यहाँ आइपुगेको छ। अब कहाँ पुग्ने भनेर अब मामाजीले एकचोटि फोन गर्नु लाउनुहुन्छ है।
ए
ल मामाजी, नानीहरूलाई फोन गर्नु एकचोटि।
म एकचोटि गर्छु है त।
पाउनुहोस् डबल डेटा। एनएसएल स्पेशल अफरमा सधैँ अन रिन्युअल प्याक खरिद गर्दा उही मूल्यमा डबल डेटा। मौका नछुटाउनुहोस्, अवधिको लागि मात्र।
ठ्याक्कै गाउँको नाम सोध्नु है, अथवा त्यो
अब पाउनुहोस् डबल डेटा। एनएसएल स्पेशल अफरमा सधैँ अन रिन्युअल प्याक खरिद गर्दा उही मूल्यमा डबल डेटा।
यहाँबाट आउँदाखेरि हामी कुन चोकबाट झर्ने चुक्ने भन्ने उठाउनु।
तपाईँ योजना अवधिको लागि मात्र।
फेरि दोहोऱ्याएर गर्दैछौँ।
अब पाउनुहोस्।
हेलो
हजुर
नानी नमस्कार।
हजुर नमस्ते।
भान्जी भन्नु न, भान्जी।
भान्जी, यो हामी के अब तपाईँकोमा आउन के अरे आएको बाटो हामी अलिकति बाइकमा आएको थिएँ, गाडीवालाहरू पछाडि छ। अनि ठ्याक्कै हामी कुन ठाउँमा भनेर आउने होला नानी?
हजुर,
हामी यहाँ गाउँको बाटो झरेर तल पिच बाटोमा आइसकेका छु।
ए तल आइसक्नुभयो?
हजुर,
के भन्छ, गोठादी स्कुल कहाँ हो नि भनेर आउनु त।
ए गोठादी स्कुल कहाँ हो भनेर आउने नानी भान्जी?
त्यो भनेर सोधेर आउनु, अनि त्यहाँ स्कुलमा आइपुगेपछि के भन्छ मलाई फोन गर्नु है।
ए हस् नानी, हस् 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 नानी।
भान्जीको नाम के हो होला?
मेरो सरिता।
सविता।
हजुर।
ए ल दर्शकवृन्द, अहिले चाहिँ 10 बजिसकेको छ। हामी लगभग कति 7 बजीतिर आइपुगेको थियौँ होला। 7 बजीदेखि 10 बजीसम्म हामी यहाँ चाहिँ एकछिन रेस्टुरेन्ट खाजा पसलमा गएर खाजा खायौँ। त्यसपछि एकछिन आराम साराम गरेर साथीहरू आइपुग्नै लागेको अवस्था छ, एकदमै आइपुग्नै लागेको भनेर फोन गरिसकेको छ भने थोरै उतापट्टि घरपट छ, कौरा नचाउने घर छ, त्यहाँ नानीहरूले सबैजनाले हामीलाई कुरेर बसिरहनु भएको छ। साथीहरू आउनु बित्तिकै हामी सँगै जान्छौँ, हेर्दै रहनु होला है त। ल है दर्शकवृन्द, बस आइपुग्यो हाम्रो साथीहरूको। आमा हुटमा बसेर आएको छ है।
पर्दैन।
एउटा हुटमै बसेर आएछ त यार। यहीँ हो, यहीँ हो। ल हाम्रो गुरुबा झल्नुभयो मामा, हाम्रो काका नि आउनु भएछ। ल जोइ साहब के छ चाहिँ धुलो खायो खाएन? के छ केटाहरू यहाँ एउटा माथिबाट ओर्लिँदै जग्गामा हो छतबाट।
ठ्याक्कै उकालोमा आएको पिकअप टुटिरहेको के गाडीको त।
ए गाडीको हो र सातो उड्यो ढुकढुक हो मामा। कताको बाटो के भयो र? खैँजडी आइपुग्यो दर्शक, बोरामा खैँजडी, बोरा इलान के खैँजडी डोन र। ल खैँजडी आइपुग्यो, खैँजडी निकाल्दैछ। ल ल ल खैँजडी आयो, खैँजडी। ल दर्शक पनि हामीहरू चाहिँ सबैजना गरेर टोटल 41 जना, गाडीको 2 जना स्टाफ सहित गरेर 41 जनाले अब रन्काउने हो, घन्काउने हो, हेर्दै रहनु होला।
भन्नु
ल दर्शक पनि यो चाहिँ फुकेको बन्धन चामल, यो चाहिँ अलिकति खाएर अलिकति खल्तीमा राख्ने। यो फुकेको चामल चाहिँ नचपाइकन सट्ट निल्नु पर्दो रहेछ। मैले एक खुरुप पारिदियो। ज्वाइँले खैँजडी बोकेर आएको हो त उतैबाट?
होइन जेठो मेरो साइमा खाइँदैन, बजाउन जान्दिनँ मैले, गीत गाउन जान्दिनँ। जे होस्
कसको लिइदिएको त नि?
यहाँ साथीहरूको।
होइन, हाम्रो चङ्खे डान हो नि अहिले त, भोलिको लागि चङ्खे डान हो यो।
ल है हामी चाहिँ सबैजना जाँदैछौँ, अब आइपुग्नै लागेको अवस्था।
हजुर ल एकदम ठिक छ कि यो अब यो अठार जामुनी डिजेल लिएर
के छ भोलि चाहिँ दह्रो जमाउने हो नि त होइन? के छ प्लानिङ? ल ल ल ल गाडी यहाँ पार्किङ गर्ने, त्यस कारणले यो गाडी पार्किङ गर्दाखेरि फलाम रड बाङ्गिन्छ भनेर साथीहरूले चाहिँ चट्ट सार्दैछ। हाम्रो साथीभाइहरू चाहिँ कडक छ है, कडक। दर्शकबिन्दु त्यहाँ स्वागत गेट पनि रहेछ, केरालको थाम लगाएर यो सिँढी चढेर जानुपर्ने हुन्छ। हामी साथीहरू सबै यहाँ आइसकेको छ, अब आइपुगिसकेको छौँ, जाँदै गरौँ। माथि डिलमा को बस्नु भएको छ? ल आउनु मामा।
ल फेरि झोरले आइभेन मामैको।
ल झर्ले झर्ले
इसी रिबन चाहिँ के क्या?
ज्या ल
मैले कुदम चेकेल कानके खुर्पा बरामा
कान्छो अब खुर्पा के चाहिँ भुनेको हो कैँची चाहिँ के मुहारले मामे अलमाल मामे।
नानीको चाहिँ कैँची बेला बेला गेट मुली है।
खुसी छैन है डुप्लिकेट
नमस्ते ढोकिदिए
नमस्ते।
ल यस्तो लाइन छ है केटाहरूको।
I love you.
यहाँ र माया मलाई।
यहाँ भ्याएर
जानु मामा जानु।
होइन सबैलाई उयो गरौँ पहिला।
ल झोर्ले भान्जीको।
ल है, भान्जीले मलाई टिका लगाइदिनु भयो।
अब छोडेदेखि पनि यता आइँदैन।
हजुर
लास्ट म लास्ट।
ल नमस्ते।
नमस्ते। झोरले झोरले
यता कता पैसा राखेको ल है, धन्यवाद।
अनि बेहर राम्रो त्यही त नि, अब राम्रो नराम्रो रमाइलो नरमाइलो त्यो कुरा चाहिँ अब कामको भेटघाट दिनु परेन।
हजुर ल thank you, धन्यवाद।
सबभन्दा कानको इसिन्दाले लोस लोस चिनजान भेटघाट चाहिँ इसिन्दाले
अनि
धन्यवाद।
हाम्रो गुरुबा यता हुनुहुन्छ।
ए thank you.
ए ज्वाइँ लागि पऱ्यो भने गाई जाँचले नि यार, लागि पऱ्यो भने गाई जाँचले गाई जाँचले ओ काकै सिक्री माले गाई रानी कि लानी गाई नि।
ए
ल ल यता हाम्रो काजीराम भान्जा भान्जा। ल हाम्रो झिल्के दाई, झिल्के दाई।
यो हो र यो मात्र यो मात्र है।
हे दाइ चुरोट लिनु पर्दैन नि, मैले म खान्थेँ नि।
सरी।
ल ल ल ल
मिजाको लामो मिकेर आएको लागेको है।
काठ मिजा गानाले है भान्जी। ल हाम्रो चित्रबहादुर हाम्रो युवा क्लबको अध्यक्ष ज्यू, यो चक्लेट खाऊँ भनेको। सल्लाह नि यो चक्लेट फुकाइदिनु न। ल हाम्रो आले मामाजी आइपुग्नु भयो, आले मामाजी thank you भान्जी। ल यहाँको चक्लेट पनि राखिहालौँ।
मम्मी।
ओहो मामाले पैसै निकाल्नु भयो है मामा मामा। ल ल सेम गर्नु भने बाजी जोर्नी आज
हाम्रो मान्छे राखेको होइन रे।
1000 रुपियाँ 10 रुपियाँ आएकै।
ओइ त नि ल साला
ल हाम्रो जेठान सब आउनु हो। यत्रो लिनुपर्छ नि एउटा चुरोट, मलाई हुँदैन जेठु।
बिबाडीमा खुसी परेको
मामाजी खतरा गाउनुपर्छ है। ल आउनु आउनु। ल हाम्रो उहाँ पनि गुरुबा, हाम्रो एम प्रसाद मामा गुरुबा आउनुभयो।
आन्तरिक हुन कि म थुप्रो भएर हुन्छ।
गोरे भाइ
गागी चाहिँ माङ्गा गए।
केटाहरू भित्रिएको त केटाहरूको मुखै छुट्टै भयो त यार। अघि हामी आउँदासम्म भन्छ, हामी आउँदासम्म नानीहरूको फेसमा छुट्टै केही थिएन है, तपाईँहरू आउनु थालेको।
सालीहरूको फेसमा पो त अनि। एडभान्स I love you भनिदिने क्या।
केटा यता गफ हान्दैछ बुढा बुढाहरू। कानो जोक्रे माइला है उसको चाहिँ है पिन चे कडा छन् हुने रेटामा आख्यो फेरि। ल दर्शकबिन, हाम्रो लागि चाहिँ नानीहरूले भान्जीहरूले हजुर यहाँ गुन्द्री ओछ्याइदिनु भएको छ। सर्लक्क अब यहाँ एक खाल झ्याप्प बसिसकेपछि नानीहरू आएर नाच्नुहुन्छ। केटाहरू बस्न थाल्यो है। ल दर्शकबिन, हाम्रो 41 जनाको टिम बसिसकेको अवस्था छ खालमा। अब एकैछिनमा हाम्रो गुरुबाले गीत सरर निकाल्नुहुन्छ, त्यसपछि त माहौल छुट्टै हुन्छ दर्शकबिन, हेर्दै रहनु होला। उता नानीहरूले पानी दिने कार्यक्रम गर्दै हुनुहुन्छ। हेत्रिक माइला यार, पानी चुपचाप लिनु भएन के? मैला चुपचाप लिनु भएन क्या पानी लिँदाखेरि? त्यो पिसाजीले कहाँ लिनुभएको? चक्लेट चक्लेट भएर बोली निस्केन। ल ठिक छ। मामा खतरा हाँसो आयो त मामाको। के भन्नुभएको मामाले?
हजुर
यति टाढोबाट आएकोलाई के भन्नुभएको?
होइन पानी दिएर रहेछ, यति टाढा आउँदाखेरि पानी होइदिएको भन्नु आउँछ नि पऱ्यो नि।
ए सही हो सही हो। ल यता मामाले खैँजडी तताउँदै हुनुहुन्छ सुई सुई पारेर। ल ल ए साथी हेर्नु है, आइसक्यो एकजना भान्जी, भान्जी तर है। ल भान्जी भान्जी ngosing त भान्जाले। दर्शकबिन, यता हाम्रो टोलीले खैँजडी बिस्तारै सुरु गर्न थालेको छ भने यहाँ भान्जी नानीहरू नाच्नको लागि। भान्जी ल ल ल ल भान्जी भान्जी झर्रा, भान्जीहरूले झर्रा लाउँदै हुनुहुन्छ। यो चाहिँ खुट्टामा लगाएर नाच्नुपर्ने हुन्छ झर्रा। खैँजडीको केही ट्रिटमेन्ट हुँदैछ बढी।
चापे खाने भयो।
आइपुग्यो
भइरहेको छ, सब साथीहरूले झोला यहाँ अड्काएको छ। ल नानीहरू त्यहाँ छलफल गर्दैछ। आयो हुनै गाउने बित्तिकै तुरुन्तै आउने चलन हुन्न। गाउने बित्तिकै नानीहरू नाच्नको लागि तुरुन्तै आउँदैन, किनभने थोरै भाउ लिनुपर्छ। एक दुई चरण गाइसकेपछि नानीहरू चट्ट झर्रा बजाउँदै आउँछ है त। ल है दर्शक नानीहरू आइपुग्यो, नानीहरू आइपुग्यो। ल है ल है, नानीहरू चाहिँ धेरै टाढा बस्नुभयो।
आमाहरूले। ल त्यहाँ खाजा आयो, खाजा खाजा खाजा। ल है जाँडा आयो, जाँडा आयो भान्जीहरूले।
मामा सालीहरूको नि यसो फेसहरू पनि देखाइदिनु नि।
हजुर सालीहरू
ल सुरुमा मैले नि हो
ल ल ल दियो दियो है। ल रक्सी नै आइपुगेको जस्तो छ। ओ भान्जी छिटो हान्दा नि यहाँ।
मामा।
हजुर
हेर्नु, निष्ठुरी सालीको डिम्पल पनि कति राम्रो थियो भनेको।
हामी बुढाहरूलाई त म आफैले माग्नु पर्ने भयो क्या यार, बुढाहरूले त सब ठिटाहरूलाई मात्रै दिइरहेछ। भान्जी धेरै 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 हुन्छ, धेरै हुन्छ, धेरै हुन्छ। उ त्यो सानो बटुकोमा ल्याउनु न, सानो बटुकोमा। म त यति धेरै सक्दिनँ। ल भान्जी सानो बटुकोमा हालिदिनु है। हजुर सक्दैन होला यति धेरै त, फेरि राति सुत्नै सक्दैन फेरि। भान्जी तपाईँ हजुरको नाम के हो?
अन्जिता थापा।
अन्जिता थापा। अघि फोनमा बोलाए जस्तो लाग्यो है।
यता पछाडि भेनाहरू जाने।
अरे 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 के यार भान्जा, अरे सट्टै दियो त भान्जा। कस्तो कस्तो दामी छ। अब म दिन्छु है, म दिन्छु है। ल है दर्शकबिन, अब मेरो पालो है, मेरो पालो। दामी छ, दामी सुलिड छ है जाँड यार। के पनि छैन के दिउँ हातैमा, के पनि छैन के दिउँ हातैमा, ए 12 बजे रातिमा यो नानीको साथैमा, के पनि छैन के दिउँ हातैमा, के पनि छैन के दिउँ हात, के पनि छैन के दिउँ हातैमा। ल है हाम्रो गुरुबा भाउ लाउन उठ्नुभयो, भाउ लाउन उठ्नुभयो।
देखे झलाला दमौलीको बजार यो नानीको नजरा मैले पनि देखे झलाला। सपनीमा मैले पनि देखे झलाला यो बजार यो नानीको नजरा सपनीमा मैले पनि देखे झला सपनीमा मैले पनि देखे झलाला दमौलीको बजार यो नानीको नजरा सपनीमा मैले पनि देखे झला। सपनीमा मैले पनि देखे झलाला दमौलीको बजार नानीको नजरा सपनीमा मैले पनि देखे झला सपनीमा मैले पनि देखे झलाला दमौलीको बजार सपनीमा मैले पनि देखे झलाला।
सम्झिँदा भेटघाट नहुँदा सिरानीको खोल भिज्यो सम्झी मरुँदा, सिरानीको खोल भिज्यो सम्झी मरुँदा, झली सम्झिँदा भेटघाट नहुँदा सिरानीको खोल भिज्यो सम्झी मरुँदा।
ल सिँचो भरि माले लान सिक्ने मुनि
मिरावटीको लागि जुन मैला मैला मिरावटी राम्रो राम्रो भएको लागि खेम दिया।
लोज सिँचो भरि माले साह्रो गोरा गोरा खालाइको झान मुन्डु मुन्डु
ल दर्शकबिन 12:30 भइसकेको छ। अब बेलुकाको खाना खाने, भोकले हैरान लम्पाट भएको छ क्या सबैजनालाई। भात खाने अनि सुत्ने, बिहान चट्ट नचाहिन्छ। त्यताबाट हात धुलाउँदै आउँदैछ नानीहरूले, अर्को ग्रुपको नानीहरूले यताबाट हात धुलाउँदै आउँदैछ। ल हुन्नी हुन्नी मैला ज्या ज्या
ए फेरि हुर्क्याल याले
मिनी मेरो मालकोटा
सा डाल याले काखरले साबुन उहाँले डालले साबुन
आलेर
बसेर बसोज खानु न अलिकति बसे जान दिएर
भान्जी किन हाँस्नु भएको यसरी रातो मेरो
इटा इस्ने नानीहरू इटा गीता हो ल गीता
यो बुझ्दिनँ है तपाईँलाई।
भयो न रेडी मैले नि उरो चाहिँ दिइरहेको है छाना ल ngalang बसाले ए यत्रो गरेर छाना बसाली बसाली ngalang ल छाना जानु
हजुर भान्जी नमस्ते झोरले।
नागिहाल्छ।
एकछिनै भान्जी, एकछिन एकछिन मार्न दिनु न, कस्तो आनन्द भएर चाहिँ मार्दाखेरि पानी हालेर नसकाउनु न।
उता भाँडा दिए।
ल ल ल, खानु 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 खानु। बिस्तारै मामाजी
आरामसँग आरामसँग।
साह्रै आनन्द भएर चाहिँ कौराको एकदमै सबैभन्दा रोचक कुरा पहिलो दिन आउँदाखेरि यसरी भान्जीहरूले नानीहरूले साबुन पानीले हात धुलाइदिनुहुन्छ।
गोबर शरीर हुन्छ यो एकदमै गोबर गोबर गर्दै बाबा आफै छोड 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 छोड।
ओहो खाना पनि आइसकेछ त बहिनी है। ल है ल है, नागु नागु दाल कामी हो।
दाल मुठा दाल माले भयो। ओहो दिदीले मासु ल्याउनु भयो बहिनीले। चेक गर्छ। ओहो बुङ्गुरको मासु, सुरुकै दिनमा बुङ्गुरको मासु है। ल दाल राखा कानी कानी नान कानी। ल सानो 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 सानो। ओहो दिदीले मस्ती दाल हालिदिनु भयो। अब झ्याम कि झ्याम खाने मामाजी? ओहे आयो मामा, खाना आयो, खाना तपाईँलाई पनि। ल दर्शकबिन खायो है साथीहरू, खायो।